गौशालामा छौँ र महोत्तरीको गौशालाबाट हामीले प्रत्यक्ष प्रसारण गरेका छौँ। Nepal pulp and paper industry प्रणालीको आज उद्घाटन हुँदैछ। नेपालमा पहिलो पटक सबभन्दा ठुलो कागज कारखाना बन्दैछ र त्यो कागज कारखानाको उद्घाटन गर्न देशको प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरमा आउँदै हुनुहुन्छ। हामी देखाउन चाहन्छौँ हाम्रो देशको प्रधानमन्त्री अब यहाँ केही समयपछि हेलिकप्टरमा प्रधानमन्त्री आउँदै हुनुहुन्छ। प्रधानमन्त्रीको स्वागत गर्नको लागि यहाँ विभिन्न व्यक्तिहरू बस्नु भएको छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ देशको प्रधानमन्त्री यहाँ आउँदै हुनुहुन्छ केपी शर्मा ओली। र संयोग पनि यस्तो परेको छ, महोत्तरीमा पूर्व प्रधानमन्त्री प्रचण्ड पनि आज यही हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा अहिले भर्खरै आइपुग्नुभयो हेलिकप्टरमा। त्यसपछि काङ्ग्रेसको सभापति शेरबहादुर देउवा भावी प्रधानमन्त्री पनि भोलि यही महोत्तरीमा आउँदै हुनुहुन्छ। देशका तीनजना शीर्ष नेता लगातार महोत्तरीमा आइराखेका छन्। आदरणीय दर्शक, किन मधेसमा नेताहरूको ओइलो लाग्यो? के कारणले मधेसमा देशका नेताहरू आउनु पर्यो? पहिला मधेसमा नेताहरू कम आउँथे, अहिले धमाधम मधेसमा नेताहरूको आगमन हुन थालेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँलाई हामी देखाउन चाहन्छौँ, हाम्रा देशका नेताहरूको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र प्रधानमन्त्रीलाई हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, देशको अहिलेको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा पनि प्रधानमन्त्रीले बोल्नुहुनेछ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल प्रधानमन्त्रीलाई स्वागत गर्न तयार भएर बस्नुभएको छ। यहाँ उद्योगपति व्यापारी हुनुहुन्छ र डीआईजी हुनुहुन्छ, मध्य प्रदेशको डीआईजी हुनुहुन्छ। त्यसै गरी सिडिओ साहबहरू यहाँ हुनुहुन्छ, एसएसपी हुनुहुन्छ, एसपी हुनुहुन्छ, सुरक्षा निकायका यहाँका मध्य प्रदेशका प्रमुखहरू पनि यहाँ हुनुहुन्छ। आदरणीय दर्शक, त्यसैले तपाईँहरूलाई हामी प्रधानमन्त्री केपी शर्मा ओलीको महोत्तरीको आजको यो उद्घाटन कार्यक्रमको बारे हामी चर्चा गर्न चाहन्छौँ। नेपालमा पहिलो पटक यति ठुलो कागज कारखाना बनेको छ। अहिलेसम्म नेपालमा कागजको कुरा गर्दाखेरि हामीले विदेशबाटै लिनु पर्थ्यो, विदेशबाटै। त्यसैले गर्दा हामी तपाईँलाई देखाउन चाहन्छौँ आज प्रधानमन्त्रीले यहाँ आएर के भन्नुहुनेछ, प्रधानमन्त्रीको अभिव्यक्ति के हुनेछ, हामी प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ र तपाईँहरूलाई हामी प्रधानमन्त्री केपी शर्मा ओली यही हेलिकप्टरमा आउनु भएको छ। आदरणीय दर्शक, हामी देखाइरहेका छौँ र तपाईँहरू यतिखेर प्रत्यक्ष प्रसारण हुनुहुन्छ र हामीले देशका हरेक नेताहरूलाई आजको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा पनि देखाउने गरेका छौँ। देशभरिको अहिलेको अवस्थाको बारेमा पनि हामी एउटा देशमा एउटा मधेस विकास मन्थनमा छौँ, देशको विकासमा छौँ। हामी देशमा किन विकास हुन सकेन, देशमा कसरी तीव्र गतिले विकास हुनुपर्छ, देशको विकासमा यस्ता उद्योग धन्दाहरू सञ्चालन हुनैपर्छ, उद्योगहरू खोल्नै पर्छ। र आज महोत्तरीको गौशालामा जुन किसिमको Nepal pulp and paper industry प्रणालीको उद्घाटन हुँदैछ, यसले एउटा सन्देश गएको छ कि अब नेपालमा लगानीको वातावरण बन्यो, लगानी गर्नै पर्छ, उद्योगपति व्यापारीहरूलाई हामीले सपोर्ट गर्नै पर्छ। देशमा हामीले पुनर्निर्माणमा, विकासमा, लगानीमा एउटा वातावरण हामीले निर्माण गर्नै पर्छ, देश बनाउनै पर्छ, देशमा विकास गर्नै पर्छ र देशमा युवाहरूलाई यही देशमा अब सम्भावना छ, यहाँ रोजगारी दिन सक्छौँ, यहाँ उद्योग धन्दा सञ्चालन भयो भन्ने सन्देश अब दिनुको विकल्प छैन। एक पटक हामी सबैले यो देश बनाउनको लागि, देशमा उद्योग धन्दा सञ्चालन गर्नको लागि र देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि अर्थतन्त्र चलायमान हुन सकेको छैन, अर्थतन्त्रमा समस्या छ, तर पनि उद्योगपति व्यापारी उत्साहित भएर लगानी गरिराखेका छन् र महोत्तरीको गौशालामा बनेको यो कागज कारखानाले एउटा सन्देश देशभरि दिएको छ कि कागजमा नेपाल अब आत्मनिर्भर हुनै पर्छ, नेपालले कागजमा आत्मनिर्भरता देखाउनै पर्छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ, प्रधानमन्त्री आइसक्नु भएको छ उद्घाटनको लागि। यतिखेर तपाईँलाई हामी प्रधानमन्त्रीलाई देखाउन चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ। आदरणीय दर्शक, हामीले हरेक विषयवस्तुमा छलफल गरेका छौँ। हामी हिजोदेखि मधेस प्रदेशमा छौँ र हामीले लगातार बहस गरेका छौँ र हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र तपाईँलाई हामी देखाउन चाहन्छौँ। प्रधानमन्त्री आइरहनु भएको छ आदरणीय दर्शक, र हामी प्रधानमन्त्रीसँग पनि अहिले केही समयपछि संक्षिप्त कुराकानी गर्नेछौँ। उद्योग धन्दाको बारेमा, उद्योगपतिका समस्याको बारेमा, जनताहरूको समस्याको बारेमा पनि हामी कुराकानी गर्नेछौँ र यतिखेर प्रधानमन्त्रीलाई हामी देखाउन चाहन्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि हाम्रो देशमा अब मधेस प्रदेशमा पनि ठुल्ठुला उद्योगहरू सञ्चालन हुन सक्छ, किनभने औद्योगिक नगरी बन्न सक्छ। मधेस प्रदेशको कुरा गर्दा यो जमिनमा धेरै उत्पादनहरू हुन सक्छ, यहाँ धेरै सम्भावना छ, असम्भव केही पनि छैन देशमा विकासको लागि, समृद्धिको लागि। यदि नेताहरूले चाह्यो भने, इच्छा शक्ति भयो भने देशमा आमूल परिवर्तन हुन्छ, विकास हुन्छ तीव्र गतिमा। तर नेता तयार हुनु पर्यो, देशमा विकास गर्नु पर्यो। र हामी विकासको बारेमा कुरा गरिरहेको छौँ। हामी प्रधानमन्त्रीलाई देखाउन चाहन्छौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र प्रत्यक्ष प्रसारमा बसिरहँदाखेरि हामी समग्र रूपमा देशको अहिलेको अवस्थाको बारेमा र राजनीतिक घटनाक्रमको बारेमा पनि हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, तपाईँलाई देखाउन चाहन्छौँ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रधानमन्त्री आइसक्नु भएको छ र प्रधानमन्त्रीले अब विशेष रूपमा आज उद्घाटन गर्दै हुनुहुन्छ। उद्घाटनको लागि प्रधानमन्त्री यतिखेर महोत्तरीमा आइपुग्नु भएको छ र यो गौशालामा आइपुग्नु भएको छ। हामी यतिखेर विशेष रूपमा चाहिँ संवादमा छौँ, कुराकानीमा पनि छौँ र हामीले मधेसको कुरा गर्दा, विकासको कुरा, समृद्धिको कुरा गर्दा, अहिलेको अवस्थाको कुरा गर्दा प्रधानमन्त्रीको चाहना पनि विकास हो, प्रधानमन्त्रीको चाहना पनि समृद्धि हो। आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ। हामीले एउटा विकासको एउटा अभियान देशमा अब सम्भव छ, देशमा विकास हुन सक्छ र देशको विकास र समृद्धिमा अब सबै एक हुनुपर्छ र जनताले विकास खोजेका छन्, समृद्धि खोजेका छन्, सम्पन्न नेपाल खोजेका छन् र नेपालका विकास र समृद्धिमा अब सबै एक भएर जानुपर्छ। अहिलेको अवस्थामा विकास आवश्यक छ र विकासको लागि हामी सबैले एउटा पहल गर्नुपर्छ। यतिखेर हामी विकास र समृद्धिको लागि छौँ र देशमा सम्पन्न नेपाल बनाउन, विकास गर्न जनताहरू यतिखेर विकास हेर्न चाहन्छन्। प्रधानमन्त्री यहाँ आइसक्नु भएको छ र प्रधानमन्त्रीले केही समयपछि देशकै पहिलो पेपर उद्योगको उद्घाटन गर्दै हुनुहुन्छ। यो नेपाल र नेपालीको लागि खुसीको कुरा हो र नेपालले यतिखेर विकास चाहेको छ, नेपालले यतिखेर सम्पन्नता चाहेको छ र जनता विकास चाहन्छन्, समृद्धि चाहन्छन्, सम्पन्न चाहन्छन्। त्यसैले हामी पनि विकासको कुरा गरिराखेका छौँ। आदरणीय दर्शक, हामीले देशको समग्र विकासमा अहिलेको परिस्थितिको बारेमा हामी देखाइराखेका छौँ। यो उद्योग हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो उद्योगको सम्भावना छ। यो उद्योग अब देश र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा यसले एउटा सन्देश दिएको छ। नेपालमा अब कागज उद्योग सञ्चालन भइसकेपछि नेपाल कागजमा अब आत्मनिर्भरतामा जान सक्छ। नेपाल र नेपालीले प्रयोग गर्ने कागज अब हाम्रै देशमा चाहिँ उत्पादन हुन्छ भन्ने सन्देश यो उद्योगले दिएको छ। हामी यतिखेर प्रत्यक्ष प्रसारमा छौँ र हामी तपाईँलाई देखाइराखेका छौँ र यतिखेर हामी महोत्तरीको गौशालामा छौँ। अब प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। हेर्नुहोस्, देशको पहिलो कागज उद्योग यतिखेर हामी देखाउन चाहन्छौँ। देशको कुरा गर्दाखेरि, कागजको कुरा गर्दाखेरि, कागज उद्योगको कुरा गर्दाखेरि हामी देखाउन चाहन्छौँ। देशको यहाँ मुख्यमन्त्री पनि आइसक्नु भएको छ, सतीश कुमार सिंह पनि आइसक्नु भएको छ, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ, श्रम मन्त्री शरद सिंह भण्डारी पनि हुनुहुन्छ। आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र यो कागज उद्योग हामी उद्घाटनको तपाईँलाई प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ र हामीले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि, कागज उद्योगको उद्घाटन गरिरहँदाखेरि अहिलेको अवस्थामा हामी देखाउन चाहन्छौँ नेपालको पहिलो कागज उद्योगको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरिसक्नु भएको छ। आदरणीय दर्शक, अब केही समयपछि प्रधानमन्त्रीले यो उद्योगको निरीक्षण पनि गर्दै हुनुहुन्छ। अहिले यतिखेर अब प्रधानमन्त्रीले कागज कारखानाको उद्घाटन गरिरहँदाखेरि यहाँ व्यापक रूपमा माहौल छ। देशका नेताहरू यहाँ उपस्थित हुनुहुन्छ, विभिन्न चाहिँ पार्टीका नेताहरू पनि यहाँ हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलो कागज कारखाना हो देशको, यो कागज कारखाना आज विधिवत रूपमा यो उद्घाटन हुँदैछ। आदरणीय दर्शक, हामी तपाईँलाई देखाउन चाहन्छौँ, हेर्नुहोस्, पेपर कारखाना आज अहिलेको अवस्थामा देशको लागि र समग्र परिस्थितिमा देशको विकासमा पनि यसले एउटा टेवा पुर्याउन सक्छ। किन भन्दाखेरि हाम्रो देशमा विकास र समृद्धिको यात्रा सुरु हुनुपर्छ हामीले भनेका छौँ। यस्ता उद्योग धन्दाहरू सञ्चालन हुनुपर्छ। उद्योग धन्दाहरू सञ्चालन गरिरहँदाखेरि देशको अहिलेको अवस्थाको बारेमा हामीले विकासको बारेमा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, यो कागज कारखाना हामी यहाँ देखाइरहेका छौँ। हेर्नुहोस्, यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर प्रधानमन्त्रीले पनि निरीक्षण गर्नुभएको छ। यहाँ चाहिँ विभिन्न व्यक्तिहरू पनि हुनुहुन्छ, मध्य प्रदेशका मुख्यमन्त्री पनि हुनुहुन्छ। कागज उत्पादन भइरहेछ, कागजको रोलिङ पनि भइरहेछ, तपाईँहरूलाई हामी देखाइराखेका छौँ। हेर्नुहोस्, आज विधिवत रूपमा उद्घाटन भए पनि यो केही समयदेखि नै सुचारू थियो। कागजहरू यहाँ उत्पादन भइराखेको थियो। आज यतिखेर कागज यहाँ उत्पादन भइराखेको छ आदरणीय दर्शक। यसैले गर्दाखेरि हामी देखाउन चाहन्छौँ यहाँको अहिलेको अवस्थाको बारेमा, यहाँ कसरी कागज उत्पादन हुन्छ र कागजको यहाँ रोलिङ भइराखेको छ। तपाईँलाई हामी देखाइराखेका छौँ आदरणीय दर्शक यहाँको अवस्थाको बारेमा। अहिलेको यो पेपर इन्डस्ट्रीको बारे हामी देखाइराखेका छौँ तपाईँहरूलाई। किन भन्दाखेरि हामी समग्र देशको अहिलेको परिस्थितिको बारेमा, विकासको बारे हामी कुरा गर्न चाहन्छौँ। यस्तो किसिमको उद्योग धन्दा देशमा छ। यो उद्योग धन्दा सुचारू भइसकेपछि उद्योग धन्दाका पक्षमा, यसको उद्योग क्षेत्रको पक्षमा नेपालमा अब आर्थिक क्रान्ति आजको एजेन्डा हो। देश विकास हुनुपर्छ। देशमा समग्र विकासको लागि पनि वातावरण बनाउनुपर्छ। देशमा विकास भयो भने मात्रै जनताहरू खुसी हुन्छन्, जनताहरू उत्साहित हुन्छन्, जनताहरूले देशको विकास चाहेका छन्, जनताहरू सदैव चाहिँ समृद्धि र विकासका पक्षमा छन्। त्यसैले गर्दाखेरि हामीले विकास र समृद्धिको कुरा गरिरहँदाखेरि यतिखेर देश कसरी बनाउन सकिन्छ, देशमा सम्भावना छ, देशको विकासमा अब सबैको ध्यान जानुको विकल्प छैन। देश आज जुन गतिमा छ, जसरी देशमा चाहिँ समग्र विकासको माहौल बनाउनुपर्छ, सबै पोलिटिकल पार्टी एक भएर सबैले देशको विकासलाई ध्यान दिनु। नेपाली जनताको चाहना भनेको समग्र विकास हो। विकासको ढोका खोल्नुपर्छ, युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ। हामीले स्वदेशमा युवाहरूलाई रोजगारी दिन सकेका छैनौँ। रोजगारीका सम्भावना देशमा छन् भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। यस्ता धेरै किसिमको देशमा चाहिँ उद्योग धन्दा सुरु हुनुपर्छ र लगानीको वातावरण पनि बढ्नुपर्छ। आदरणीय दर्शक, यो जनताको चाहना हो। किनभने यस्तो किसिमको उद्योग धन्दा यदि नेपालमा सुरु भयो भने, सञ्चालन भयो भने देशमा एउटा सम्भावना बढ्न सक्छ। किनभने हामी देशको बनाउने कुरा गर्छौँ, देशमा विकासको कुरा गर्छौँ, देश निर्माणको कुरा गर्छौँ, देशमा हामी सम्पन्नताको कुरा गर्छौँ, देश कसरी बनाउने भन्ने बारे हामी बहस गर्न चाहन्छौँ। किन अहिलेको अवस्थामा देशमा विकासको तीव्र गतिका साथ अगाडि बढ्न सक्यो भने देशले एउटा काँचुली फेर्छ, युवाहरूले ही रोजगारी पाउन सक्छन्। त्यसैले गर्दाखेरि आज हामी यस्ता उद्योग धन्दाका लागि अब सरकारले वातावरण बनाउनुपर्छ, देशमा यस्तो वातावरण बन्नुपर्छ, उद्योग धन्दा सञ्चालन हुनुपर्छ, देशका हरेक क्षेत्रमा चाहिँ जनताहरू खुसी हुनुपर्छ, सम्पन्नता बढ्नुपर्छ र देशमा रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ। यतिखेर श्रीमती शरद सिंह भण्डारी पनि हुनुहुन्छ, यहाँ प्रधानमन्त्रीसँग चाहिँ कुराकानी गरिरहनु भएको छ। मुख्यमन्त्री पनि हुनुहुन्छ मध्य प्रदेशको, उहाँले पनि कुराकानी गरिराख्नु भएको छ। र यतिखेर चाहिँ प्रधानमन्त्रीलाई यो उद्योग धन्दाको बारेमा चाहिँ विशेष रूपमा चाहिँ लगानीको लागि एउटा वातावरण बनाउनको लागि हामीले पहल गर्नुपर्छ र यो वातावरण हामीले सिर्जना गर्नै पर्छ र लगानीको वातावरण अब देशमा बन्दैछ, देश बनाउनुपर्छ भन्ने बारेमा यतिखेर उद्योग सञ्चालनको बारेमा र उद्योगपति व्यापारीको समस्याको बारेमा पनि सरकार गम्भीर हुनुपर्छ।
तपाईँ यहीँबाट गर्नुहोस् है, ठिक छ।
सरकारले चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ। तपाईहरुलाई थाहा छ, हामी लगातार मध्य प्रदेशको विकासमा अब यहाँको सम्भावनाको बारेमा, यहाँको चुनौतीको बारेमा, यहाँको अप्ठ्याराको बारेमा, हामी यहाँ के के गर्न सक्छौँ भन्ने बारेमा बहसमा छौँ। र मध्य प्रदेशमा अब विकास हुनुपर्छ भन्ने एउटा जनमत छ। यहाँको जनताले रोजगारी पाउनुपर्छ, ठुलो सम्भावना छ मधेस प्रदेशमा, तर विकास जसरी हुनुपर्थ्यो त्यसरी हुन सकेन। विकासमा अहिलेका राज्य संयन्त्रहरू जसरी अगाडि बढ्नुपर्छ त्यो बढ्न सकेन। राज्यले अब लगानीको वातावरण बनाउनुपर्छ, देशमा लगानी अभिवृद्धि गर्नुपर्छ। देशमा लगानी अभिवृद्धि गर्नको लागि सबैले एउटा सङ्कल्प गर्नुपर्छ। लगानीको वातावरण बनाउनुको विकल्प छैन। देशमा लगानीको वातावरण बनाउनको लागि, देश बनाउनको लागि देशको हरेक क्षेत्रमा चाहिँ अब आशा, विश्वास र भरोसा पनि जगाउनुपर्छ। के छ हालखबर भन्नुहोस् त? यो उद्योग सुरु भइसकेपछि यहाँको जनताले कतिको रोजगारी पाउँछ, यहाँको अवस्था के छ?
ठिक छ। जनताले रोजगारी पक्कै पाउँछ होला, अनि अवस्थामा पनि परिवर्तन आउँछ नै, त्यसले
अवस्थामा परिवर्तन आउँछ।
आउँछ।
अब यस्तो किसिमको उद्योगहरू मधेसमा कम थियो होइन। अब यो कागज इन्डस्ट्री आज उद्घाटन गर्नु प्रधानमन्त्री, यसले गर्दा अब आशा विश्वास जाग्यो होइन।
उद्योग खुल्दा एउटा रोजगारीको सिर्जना हुन्छ। आवश्यकता अनुसार कागज पनि परिपूर्ति गर्न सक्यो भने आफ्नो देशको अर्थ यहीँ हामीसँगै रहन्छ। विदेशबाट आयात गर्नु नपर्दाखेरि हामी सबलतातिर जान्छौँ।
भनेपछि देश बनाउनको लागि एउटा दूरदर्शिता पनि चाहिन्छ होइन। देशमा विकासको माहौल बनेको छ, वातावरण छ।
अब त्यो त हामी बनाउनु पर्छ, हामी सबैको कर्तव्य हो। राज्य नै हामी सबै नागरिकको हो। आफ्नो पक्ष निर्धारण गरेर हामीले इमान्दारी साथ काम कर्तव्य गर्यौँ भने पक्कै सबलतातिर जान्छ।
हामी प्रत्यक्ष प्रसारण छौँ आदरणीय दर्शक, तपाईँलाई देखाइराखेका छौँ अहिलेको अवस्थाको बारेमा, पेपर कारखानाको बारेमा यतिखेर प्रधानमन्त्रीले निरीक्षण गरिरहनु भएको छ। हामी आज देशको सबभन्दा ठुलो पेपर कारखानाको बारेमा चर्चा गर्न चाहन्छौँ। यो पेपर कारखाना स्थापना भइसकेपछि अब नेपाल कागजमा आत्मनिर्भर बन्न सक्छ। नेपालमा स्कुल कलेजमा प्रयोग गर्ने कागजहरू अब र हरेक मान्छेहरूले प्रयोग गर्ने कागजहरूमा भने नेपाललाई अब समस्या नआउन पनि सक्छ। त्यसैले आज तपाईँलाई हामी नेपालको कागज इन्डस्ट्रीको बारेमा देखाइराखेका छौँ। यो कागज इन्डस्ट्रीले नेपाललाई दिन खोजेको सन्देशको बारेमा हामी देखाइराखेका छौँ। आदरणीय दर्शक, हेर्न सक्नुहुन्छ यहाँको अवस्थाको बारेमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। परिस्थितिको बारेमा हामी देखाइरहेका छौँ। प्रधानमन्त्रीले यो कारखानाको निरीक्षण गरिराख्नु भएको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शक, प्रधानमन्त्रीले उहाँलाई हेरिरहनु भएको छ। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी समग्र अहिलेको अवस्थाको बारेमा, देशको विकासको बारेमा र विकास कसरी गर्न सकिन्छ, यस्तो कागज कारखानाको आवश्यक छ। यस्तो कागज कारखाना नेपालमा पहिलो पटक बनेको छ र यस्तो कागज कारखाना बन्नुपर्छ र यस्तो कागज कारखाना आजको आवश्यकता हो र यस्तो किसिमको उद्योग धन्दा नेपालमा सञ्चालन गर्नको लागि उद्योगपति व्यापारीहरू पनि उत्साहित भएका छन्। र चन्द्र ढकाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँको जुन किसिमको योजना छ अब देशमा विकास गर्ने, देश बनाउने, देश कसरी बनाउने भन्ने बारेमा, देशको विकास र समृद्धिको बारेमा, देशको समग्र उन्नति र प्रगतिको बारेमा पनि हामी देखाउन चाहन्छौँ। किन उद्योग धन्दाहरू सुचारू हुनुपर्छ, उद्योग धन्दाहरू सञ्चालन हुनुपर्छ, उद्योग धन्दाहरू चल्नुपर्छ। यस्तो उद्योग धन्दाहरू चलिरहँदाखेरि देशमा धेरै किसिमको फाइदाहरू पनि हुन्छ र हामी यतिखेर उद्योग धन्दाकै बारेमा चर्चा गर्न चाहन्छौँ। जस्तो यस्तो उद्योगहरू सञ्चालन हुँदाखेरि यो पेपर इन्डस्ट्रीले के के फाइदा हुन सक्छ यो प्रदेशलाई, मधेस प्रदेशलाई? तपाईँ मन्त्री हुनुहुन्छ,
पहिलो कुरा त अब यहाँको स्थानीयले थोरै भए पनि रोजगार पाउँछ। यहाँ हुँदाखेरि यहाँ बस्ने कर्मचारी अथवा तपाईँको चाहिँ नि यसको स्टाफहरूको कारणले गर्दा यहाँको व्यापार व्यवस्था बढ्छ, अलिकति राजस्व सङ्कलनमा वृद्धि हुन्छ र तपाईँको चाहिँ नि समग्रमा यो देशलाई फाइदा हुन्छ।
देशलाई फाइदा हुन्छ, तर पहिलो ठुलो कागज कारखाना भन्छु म, यसको संरचना हेर्दाखेरि राम्रोसँग बनेको छ। यसले अब यहाँ रोजगारीको त सिर्जना गर्यो होइन। यस्तो उद्योगहरू मधेसमा पहिला जसरी बन्नु पर्थ्यो बनेको थिएन। अब बिस्तारै मधेसमा उद्योग धन्दा सुरु हुन थालेको।
यसलाई हामी अवसरको रूपमा लिएका छौँ। यो यसरी मधेसमा तपाईँको नयाँ नयाँ उद्योगहरू खुल्नुले तपाईँको चाहिँ नि हाम्रो सिङ्गो मधेस प्रदेशलाई नै यसले तपाईँको चाहिँ नि सम्मानित गरेको छ। किन भन्दाखेरि काम गर्ने वातावरण यो प्रदेशमा छ, लगानी लाउने वातावरण यो प्रदेशमा छ भन्ने विश्वासका साथ नै यहाँ तपाईँको यत्रो ठुलो लगानी लाग्या हो। त्यसो भएको कारणले गर्दा हामी यसमा विशुद्ध सकारात्मक लिएका छौँ र आउने दिनमा यस्ता उद्योगहरूको खोल्ने, उद्योगहरू स्थापना गर्ने रणनीतिका साथ कुनै उद्योगी व्यवसायी मधेस प्रदेश सरकारसँग प्रस्ताव राख्यो भने हामी यसमा थप सकारात्मक भएर मधेस प्रदेश सरकारको तर्फबाट गर्ने सहुलियत सहयोगमा हामी अगाडि बढ्छौँ।
त्यसो भए मधेसमा ठुल्ठुलो उद्योगहरू सञ्चालन हुन सक्छ, पूर्वाधारको कुरा गर्दा
एकदम यहाँ समतल भूमि छ, यहाँ तपाईँको चाहिँ नि उद्योगको लागि इन्भाइरोमेन्ट छ, त्यसको लागि वातावरण पनि छ। यो खोल्दाखेरि जनताको सकारात्मक सहयोग पनि हुन्छ। त्यसो भएको कारणले गर्दा हामी यो विषयलाई हामीले समग्रमा हाम्रो अवसरको रूपमा लिएका छौँ।
अवसरको यस्तो उद्योग धन्दाहरू देशमा सुचारू हुनुपर्छ, खोल्नुपर्छ भने तपाईँको चाहिँ भनाइ के छ?
धन्यवाद।
अब सम्पूर्ण मधेसको कुरा, विकासको कुरा, देशको कुरा,
होइन, यसमा सोझै मात्रामा के बुझ्नु भने हाम्रो देशमा धेरै बेरोजगारीको समस्या हो। अब हाम्रो देशमा सुरुवात भएको छ, रोजगारीको लागि सुरुवात भएको छ, सुरुवात भएको राष्ट्रलाई पनि फाइदा हुन्छ, मधेस प्रदेशलाई पनि फाइदा हुन्छ, आम जनतालाई पनि फाइदा हुन्छ।
रोजगारीलाई सुरुवात किनभने यस्तो उद्योगहरूले रोजगारी दिन्छ होइन,
सुरुवात भएको छ, राष्ट्रको फाइदा हुन्छ, सुरुवात भएको छ।
देशलाई फाइदा हो। किनभने पहिला विकास त हुनु पर्यो जहाँबाट भए पनि होइन।
बेरोजगारीमा किन विकास त हुनु पर्यो।
अब मधेस प्रदेशबाट पहिलो ठुलो कागज कारखाना स्थापना भएको छ, सुरुवात
सङ्घीय लोकतन्त्र गणतन्त्रको यो पहिलो सुरुवात बेरोजगारको लाई रोजगारमा चाहिँ परिणत हुने काम सुरु भइसक्यो, अब सुरु भइसक्यो अब।
रोजगारी पनि हुने काम सुरु भइसक्यो।
धन्यवाद, धन्यवाद।
Thank you, thank you so much. के छ अब विकास हुने भयो मधेसमा?
विकासको लहर त खुलिसकेको छ त। यस्तो विधि राम्रो पक्ष हो।
यो राम्रो
धेरै धेरै बेरोजगारले रोजगार पाउने भए, कागजहरू सस्तो रूपमा उत्पादन हुने भयो, ठाउँको विकास भयो, व्यक्तिको विकास भयो। नेकपा एमालेको चाहिँ एकलौटी सरकार हुने हो भने योभन्दा अझ धेरै विकासहरू हुन्थ्यो। अहिले साझेदारी हुँदा त योसम्म छ, अब विकासका लहरहरू अगाडि बढ्दैछ।
पहिलो पेपर सबभन्दा ठुलो कारखानाको यहाँ स्थापना भयो र प्रधानमन्त्रीले उद्घाटन गरिसक्नुभयो। यसले के सन्देश दिएको छ मधेस प्रदेशमा अथवा देशमा विकासको लागि?
समग्र मधेसमा एउटा विकासको लहर र उद्योग धन्दा जुन बन्द भएको थियो एउटा सुरुवात भएको छ। यसले धेरै सकारात्मक मधेसमा एउटा ऊर्जा थपेको छ र आगामी दिनमा पनि प्रधानमन्त्रीको जो लक्ष्य जुन योजना छ त्यसले धेरै मधेसमा राम्रो एउटा मेसेज गएको छ। यसले झन् आगामी दिनमा पनि अरू उद्योग धन्दा खोल्ने, अरू उद्योग धन्दा उत्साहित गर्ने जुन व्यक्तित्व जुन व्यापारीहरू छ अन्य उद्योग धन्दाहरूलाई धेरै प्रेरणा मिल्नेछ र धेरै टेवा पुग्नेछ भनेर विश्वास लागेको छ।
ल अब विकासको सम्भावना बढ्यो देशमा, बढ्यो होइन, विकास हुन्छ अब।
विकासको सम्भावना एकदम बढ्यो, एउटा मधेसमा एउटा लहर फैलियो र यसले धेरै सकारात्मक अगाडि बढाएको छ। मधेसमा त्यसै पनि अब केपी ओली हाई हाई भएको छ। एकदम विकासको जुन योजना, विकासमा समृद्ध मधेसको जुन एउटा कल्पना केपी कमरेडको थियो त्यो अहिले साकार हुँदैछ। त्यो प्रधानमन्त्रीको यो योजना साकार भएको छ आज, त्यो हामी बुझि परिरहेको छौँ। ल, धन्यवाद।
Thank you so much. हामी यतिखेर एउटा विकासको बारेमा चर्चा गरिरहेछौँ। देश बनाउनु पर्छ, देशमा विकास हुनुपर्छ। अब विकासको सम्भावना बढ्यो त देशमा के सोच्नु?
केपी ओली कमरेडको अध्यक्षतामा जुन अहिले प्रधानमन्त्री उहाँले बन्नुभएको छ, उहाँको लिडरसिपमा अहिले मधेस प्रदेशको औद्योगिक धन्दाहरू एकदम अग्र पंक्तिमा भएको छ। राष्ट्रको, समग्र राष्ट्रको लागि उहाँ उद्योग धन्दाहरू सञ्चालन गर्नतिर अग्रसर लागिराख्नु भएको छ। र अगाडि
होइन, विकासको कुरा गर्दाखेरि हाम्रो देश अब सम्पन्न हुनु पर्यो होइन, देशमा विकास हुनु पर्यो। त्यो तीव्र गतिमा विकास भइराखेको छ।
देशको विकासको मेरुदण्ड भनेको कृषि नै हो। कृषि यो देशको मेरुदण्ड भएको हुनाले कृषिका उद्योग क्षेत्रमा खास गरी तराईतिर यस्तै paper factory, sugar factory, cement factory जस्ता फ्याक्ट्रीहरू सञ्चालन भएको खण्डमा यो मधेस प्रदेशको कायाकल्प पलट हुन्छ र देशको पनि कायापलट हुन्छ, हामीलाई विश्वास छ।
सीसीआईका अध्यक्ष, नेपालका सुपरिचित उद्यमी व्यवसायी चन्द्र ढकालज्यू, माननीय श्रम रोजगार मन्त्रीज्यू, यस मधेस प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय सांसदज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, सम्पूर्ण राष्ट्रसेवक मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू, यस उद्योगसँग सम्बन्धित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रमसँग विभिन्न ढङ्गले जोडिनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज यस ठाउँमा यो एउटा नयाँ कामको प्रारम्भ भएको छ। Nepal paper and pulps, pulps and paper इन्डस्ट्रिजको उद्घाटन भएको छ। सबभन्दा पहिले त म यस इन्डस्ट्रीको, यस उद्योगको अत्यन्तै भव्य सफलताका लागि, दीर्घकालीन सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ, यो उद्योग सफल रहोस्। यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद, बधाई भन्न चाहन्छु, किनभने यस ठाउँमा उद्योग आएको छ र अब यहाँ सिप नजानेकादेखि जानेकासम्म, विभिन्न सर्टिफिकेट भएकादेखि सर्टिफिकेट केही पनि नभएकासम्म, चुलो चौको बाहेक, खेतबारी बाहेक, बच्चा बच्ची हुर्काउने काम बाहेक नजानेकाहरूलाई समेत यस उद्योगमा काम गर्ने अवसर मिल्दै जानेछ। अघि नै हामीले सुन्यौँ, प्रत्यक्षमा 300 भन्दा बढी जसो होला, परोक्षमा हजारौंले यहाँ काम पाउनेछ। यसको अर्थ सबै आवश्यकता यहाँका यसै उद्योगबाट पुरा भइहाल्छन् भन्ने होइन, तर यसले यस ठाउँका खास गरी महिला दिदीबहिनीहरूलाई थोरै भए पनि केही आम्दानीको स्रोत, म पनि उद्योगमा काम गर्छु, म पनि घर बाहिर काम गर्छु, मसँग पनि स्यालेरी छ, आम्दानी छ र म पनि आत्मनिर्भर हुन सक्ने रहेछु भन्ने मनोबल, आत्मबल त्यो प्रदान गर्छ र त्यसलाई माथि उठाउँछ, अवस्थामा परिवर्तन ल्याउँछ। म सबैलाई बधाई भन्न चाहन्छु। यो उद्योग सबैको लागि हो, स्थानीय जनताका लागि हो, उद्यमी व्यवसायका लागि हो, यहाँ काम गर्ने इन्जिनियरहरूका लागि हो, व्यवस्थापनमा काम गर्नेहरूका लागि हो, सबैका लागि हो र यो राष्ट्रकै लागि हो। कमसेकम 19 अर्ब जसो प्रत्येक वर्ष हामी कागज निर्यातमा, कागज आयातमा खर्च गर्छौँ। 19 अर्ब रकम कागज किन्दा खर्च गर्छौँ भने कमसेकम 7-8 अर्ब रुपियाँ अब यो इन्डस्ट्री चलिसकेपछि हाम्रो बचत हुन्छ र हामीले आफ्नै कागज देशभित्रै प्रयोग गर्न पाउँछौँ, हाम्रो पैसा देश बाहिर जाँदैन। 7-8 अरबको त आन्तरिक सर्कुलेसन हुने पनि पैसा, यो फाइदा देशलाई छ। व्यापार असन्तुलन छ हाम्रो, हामी व्यापारमा बिक्री गर्दैनौँ, किन्छौँ मात्रै। त्यस असन्तुलनलाई यसले अलिकति भए पनि सन्तुलनतिर फर्काउन केही अरब, 7-8 अरब रुपियाँ भए पनि सन्तुलनतर्फ फर्काउन मद्दत पुर्याउँछ। रोजगारीका अवसर सिर्जना गर्ने भन्छौँ हामी। उद्यमशीलता बिना कृषि आधारित होस् कि उत्पादन आधारित होस् कि अथवा सेवा आधारित होस् कि जुनसुकै हिसाबले भए पनि उत्पादनशीलता बिना रोजगारीका अवसरहरू यत्तिकै सिर्जना हुँदैनन्, आकाशबाट रोजगारी झर्दैन। हामीले यति बेला कमसे कम सरकारले दैनिक 1000 रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्नेछ। यहाँ धेरै मुस्किलले बल्ल बल्ल 200-250 रोजगारीका अवसरहरू सिर्जना हुँदैछ। हामीलाई कम्तीमा 1000 जनालाई रोजगारी सिर्जना गर्नुपर्छ। त्यसअनुसार उद्यमशीलताको विकास गर्नुपर्छ। कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, बजारीकरण, मेसिनीकरण, कृषि आधारित अन्य उद्योगहरूको स्थापना, विभिन्न ससाना घरेलु र मझौला उद्योगहरूको स्थापना र विकास विस्तार जस्ता कुराहरूबाट आम जनतालाई सिप सिकाउने, रोजगारीका अवसरहरू प्रदान गर्ने जस्ता कामहरू हामीले गर्नुपर्छ। तब मात्रै हामी देशलाई आत्मनिर्भरतातर्फ, आत्मनिर्भर देशतर्फ, आत्मनिर्भर अर्थतन्त्रतर्फ, रोजगारीका लागि बाहिर जान पर्ने स्थितिको अन्त्य गर्नेतर्फ र देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्नेतर्फ र हरेक जनतालाई आम्दानीका अवसरहरूबाट सहुलियत त्यस स्थितिमा पुर्याउने, आम्दानी हरेक व्यक्तिसँग, उमेर पुगेका हरेक व्यक्ति, बालबालिकासँग त हुँदैन, बाबुआमाकै हुन्छ, ज्येष्ठ नागरिकहरूले, अपाङ्गता भएका व्यक्तिहरूले, अरूले सामाजिक सुरक्षा प्राप्त गर्ने र बालबालिकाहरूले आफू सहज वातावरणमा, अनुकूल वातावरणमा हुर्किन पाउने गरी स्नेहमय वातावरणमा सन्तुलित आहार, राम्रो स्याहार सम्भार, राम्रो शिक्षा सहित हुर्कन पाउने, स्वस्थ जीवन सहित अगाडि बढ्न पाउने त्यस स्थितिमा पुग्नका लागि यो वातावरण, खास गरी उद्यमशीलता, यसतर्फ जानुपर्नेछ। यसमा म धन्यवाद भन्न चाहन्छु उद्यमशील व्यक्तित्व चन्द्र ढकालजीलाई, उहाँसँग काम गर्ने टिमलाई। उहाँको एउटा टिम छ, मैले अहिले नाम बिर्सेँ, उहाँहरूको टिम छ। उहाँहरूले इन्डस्ट्रीलाई अगाडि यहाँ स्थापना गरेर अगाडि बढाउन चाहनुभएको छ। 300ले काम गर्छ। यो त दिनमा 3 लाखले पनि यति उत्पादन गर्न सक्दैन थियो यदि मेसिनको प्रयोग नहुने हो। यो सम्भव थिएन। यत्रो ठुलो ठुलो चिजहरू उत्पादन गर्न सम्भव थिएन मेसिनको प्रयोग बिना, प्रविधिको प्रयोग बिना। तर यसले श्रम शक्ति, उत्पादनको अवधि, लागत सब चिजलाई घटाइदिएको छ। तर यसको अर्थ यो होइन कि यसले रोजगारीका सम्पूर्ण अवसर समाप्त पार्छ, होइन। रोजगारीका अवसरहरू यसले बिस्तारै सिर्जना गर्दै जान्छ। यस्ता इन्डस्ट्रीहरूले भोलि गएर अनेक अरू सहरीकरणमा मद्दत पुर्याउँछन्, अरू कुराहरूमा मद्दत पुर्याउँछन्। अहिले नेपालको औद्योगिक क्षेत्रले लगभग 13% राष्ट्रिय आयमा योगदान गरेको होला, तर त्यस स्थितिलाई हामीले धेरै माथि पुर्याउनु पर्नेछ। कमसेकम औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र, व्यापारिक क्षेत्र, पर्यटन क्षेत्र, यातायात क्षेत्र, सेवाका अन्य क्षेत्र, कृषि क्षेत्र, मुख्य रूपमा हाम्रा यिनै क्षेत्रहरूबाट हामीले आम्दानी गर्न पर्दछ, जीविका चलाउनु पर्दछ, उत्पादन गर्नुपर्दछ, देश चलाउनु पर्दछ, आत्मनिर्भर बनाउनु पर्दछ, निर्यातमूलक उद्योगहरू गरेर निर्यात गर्नुपर्दछ। यी सबै काम यिनै केही ठाउँहरूबाट हामीले सिर्जना गर्न सक्छौँ। त्यसमध्ये उद्योग जस्तो जो आधुनिकीकरणका साथ सानो लगानी या सानो जनशक्तिको प्रयोग, छोटो समय, यसमा ठुलो मात्राको परिष्कृत उत्पादन, गुणस्तरीय उत्पादन मसिनको प्रयोगले गर्न सक्छ। त्यसकारण हामी आज एआईको जमानामा पुगेको त्यसै कारण मेसिनले यी चिजहरू गर्न सक्छ। यस्ता पक्षहरूलाई बढावा दिएर म्यानुफ्याक्चरका क्षेत्रमा, प्रडक्सनका क्षेत्रमा, रिसाइक्लिङबाट तयार गरिने अर्को इन्डस्ट्री, यो त तपाईँहरूले अर्को एउटा ठुलो काम गर्नुभएको छ। यो इन्डस्ट्री वेस्ट म्यानेजमेन्टको पनि एउटा ठुलो पार्टको रूपमा यसले काम गरेको छ। खेर गएका कागजहरू यत्रै फालिने, उत्रै फालिने, त्यत्तिकै फालिने, कुहेर जाने, सडेर जाने, त्यस ठाउँमा यत्रा उद्योगहरू बनाएर यत्रो ठुलो काम तपाईँहरूले गरिरहनु भएको छ। र त्यस कुरामा खेर गएका कागजहरूको कलेक्सनदेखि लिएर त्यसको सेग्रिगेसन, त्यसलाई छुट्याउने कुरादेखि लिएर अरू अनेक कुराहरूमा तपाईँहरूले ठुलो योगदान पुर्याउनु भएको छ। म फेरि पनि तपाईँहरूलाई बधाई भन्न चाहन्छु। नेपालमा करिब करिब 48वटा जति उद्योग पेपर मिल्सहरू होला अहिले। तर पहिले हामीले एउटा ठुलो गल्ती के गर्यौँ भने भृकुटी कागज कारखाना जसरी बचाउनु पर्थ्यो र जसरी अगाडि बढाउनु पर्थ्यो त्यो कुरा गरेनौँ हामीले, त्यसलाई मासिदियौँ। त्यो अत्यन्तै ठुलो भुल भयो। अहिले ससाना पल्प्स एन्ड पेपर मिल्स अथवा पेपर मिल्सहरू, ससाना पेपर मिल्सहरू धेरै छन्। सायद अहिलेसम्मको सबभन्दा ठुलो पेपर मिल्स पल्प मिल यही हो, यो नै सबभन्दा ठुलो हो अहिलेसम्मको। त्यसो भएर अब यसलाई असफल हुन दिने होइन। हामी कहाँ खेत छ, उखु लगाउँछौँ, चिनी मिल छन्, चिनी मिल चल्दैनन्, चिनी मिल चलाइँदैन, बाहिरबाट चिनी ल्याइन्छ, महँगो तिरिन्छ, यहाँ उखु खेती घट्दै गएको छ। हामी वातावरणका कुरा गरिराखेका छौँ, प्लास्टिक विस्थापनका कुरा गरिराखेका छौँ, जुटका सामानहरू पर्याप्त झोला लगायतका सबै थुप्रै चिजहरू प्रयोग गर्न सकिन्छ र त्यसलाई रिफाइन गर्दै जान सकिन्छ। त्यसका अरू रिसर्च गरेर अरू अनेक मेथोडोलोजी प्रयोग गरेर त्यसबाट थुप्रै कुरा गर्न सकिएला। तर आज जुट मिल भन्दाखेरि बाहिरबाटै जुट पनि ल्याउने, बाहिरबाटै अरू चिज पनि कच्चा पदार्थ ल्याउने, अनि यसो झोला बोरा थैला बनाएर हामीले फेरि बाहिरै पठाउने, अनि बाहिरबाट आएकालाई खानेकुरा राख्नेमा प्रयोग गर्न नदिने आदि इत्यादि भनेर प्रतिबन्ध लगाइदिने। यी खालका समस्याहरू हामी भोगिरहेका छौँ। हामी आफैले के गर्न सक्छौँ, दर गरी ठुलो मात्रामा कुनै पनि चिजको ठुलो मात्रामा उत्पादन गर्ने, त्यसले बजार दिन्छ। ठुलो मात्रामा हामीले फलफुल खेती गर्यौँ भने त्यहाँ हामी कोल्ड स्टोर राख्न सक्छौँ। ठुलो मात्रामा दुग्ध उत्पादन गर्न सक्यौँ, पशुपालन गर्न सक्यौँ भने त्यसमा चिस्यान केन्द्रहरू राख्न सकिन्छ, ठुल्ठुला रेफ्रिजरेटरहरू राख्न सकिन्छ र त्यो समयमा बिग्रिँदैन र लामो समय टिक्छ, ताजा बस्छ, त्यसलाई हामी निर्यात पनि गर्न सक्छौँ। सानो मात्राको उत्पादन भयो भने निर्यात गर्न सकिँदैन। तसर्थ मैले देखिरहेको छु कि हामी आत्मनिर्भरताको बाटोमा, उत्पादनको बाटोमा लाग्नु बाहेक अर्को विकल्प छैन। त्यस बाटोमा हामी सबै मिलेर र यस इन्डस्ट्रीबाट मद्दत लिएर, यस इन्डस्ट्रीबाट अनुसरण गरेर, यस इन्डस्ट्रीबाट सिकेर ससाना उद्योग धन्दाहरू पनि खोल्न सकिन्छ। यो त आँपको त एउटा ठुलो उत्पादनको ठाउँ, आँपसँग सम्बन्धित म्याङ्गो जुस बनाउने, म्याङ्गो स्लाइस बनाउने, म्याङ्गोका अरू विभिन्न चिजहरू परिकारहरू बनाउने अनेक कुराहरू यहाँ बनाउन सकिन्छ। दिदीबहिनीहरूले त काँचो आँपको अचार बनाएर पनि मजाले विश्व व्यापार एक ढङ्गले विश्व बजार लिन सक्नुहुन्छ। यी सबै कुराहरू गर्न सक्नुहुन्छ। पाकेको आँपलाई सुरक्षित राख्ने र जति बेला आँप नपाइने मौसम हुन्छ त्यति बेला विश्व बजारमा पठाइदिने, ठुलो मात्रामा विश्व बजारमा त्यति बेला बेग्लै कुरा हुन्छ। पहाडी भेगमा सुन्तला, जुनार आदिका साइड फ्याक्ट्रीहरू खोलिदिने, आँप भएका ठाउँमा चक्लेट फ्याक्ट्रीहरू हामी खोल्न सक्दछौँ, अरू फ्याक्ट्रीहरू खोल्न सक्दछौँ। त्यसकारण त्यस्ता फ्याक्ट्रीहरूको रिसर्चका लागि म युवाहरूलाई प्रेरित प्रोत्साहित गर्न चाहन्छु। हाम्रा युवाहरू ब्रिलियन्ट छन्, ट्यालेन्ट छन्, उनीहरूसँग पैसा छैन भने केही युवाहरूलाई मिलाएर पनि सहकारीको अथवा सहकार्यको माध्यमबाट पनि त्यस्ता इन्डस्ट्रीहरू खोल्न सकिन्छ र त्यस्ता इन्डस्ट्रीहरू मार्फत अनेक मान्छेले धेरै ठुलो सिप सिकेको हुनुपर्छ भन्ने छैन, धेरै ठुलो सर्टिफिकेट तपाईँले युनिभर्सिटीबाट पाएको हुनुपर्छ भन्ने छैन। तपाईँले सामान्य तालिमबाट मजाको आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। यस दिशामा सोच्न जरुरी छ। म प्रदेश सरकारलाई भन्न चाहन्छु, यस प्रदेशमा पनि यस्ता नयाँ नयाँ चिजहरू गर्नुहोस्। प्रदेश सरकारलाई, प्रदेश सभाहरूलाई भन्न चाहन्छु, किची किची गरेर नबस्नुहोस्। नयाँपन, नयाँ तरिका, नयाँ आविष्कार, नयाँ ढङ्गले यस प्रदेशलाई विकसित प्रदेश बनाउन अगाडि बढ्नुहोस्। यस प्रदेशलाई विकसित बनाउनकै लागि मैले हुलाकी राजमार्गको चर्चा थियो, बनेको थिएन। मैले हुलाकी राजमार्ग यस प्रदेशको विकास, दक्षिणी भेग विकास हुनै सकेन। त्यसकारण बाटाहरू ठुला, ढल्केबरदेखि जनकपुरसम्म र सिमानासम्म 6 लेनको बाटो बनाइदिने। अरू ठाउँहरूमा त्यस्तै गरेर पथलैया होस् अथवा चन्द्रपुर गौर होस् अथवा मिर्चैया मुस्मा होस्, सिरा, विभिन्न ठाउँहरूमा अथवा रुप्नी र राजविराज होस्, चौडा सडकहरू बनाउने, सडकहरू विस्तार गरिदिने, दक्षिणमा हुलाकी सडक र त्यसमा आधारित ठुला आधुनिक स्मार्ट सिटी भनेर आधुनिक सहरहरू जहाँ शिक्षाको, स्वास्थ्यको, उद्योगको, व्यवसायको, अस्पतालको, विद्यालयको, महाविद्यालयको, विश्वविद्यालयको व्यवस्थापन गर्न सकियोस्, उद्योगबाट रोजगारीका अवसरहरू सिर्जना गर्न सकियोस्, कृषिको आधुनिकीकरणबाट थुप्रै रोजगारी, आम्दानी र बेग्लै परिवर्तन ल्याउन सकियोस्। त्यसका लागि कृषिको परिवर्तनका लागि सुनकोशी मरिन डाइभर्सन 1,85,000 बिघा सिँचाइ हुने गरी मैले सुरु गरेँ। त्यो विलम्ब गरेको गरे, अहिले म आएपछि त्यसलाई अलिकति छिटो गर्न खोजेको छु। एउटा बनाउँछ अनि अर्को बनाउँछ अनि अर्को बनाउँछ। टनेल तयार भयो। मैले उद्घाटनकै बेला भनेको थिएँ, टनेल तयार भइसक्दा कोशीमा बाँध तयार हुनुपर्दछ, कोशीमा बाँध तयार भएर टनेल तयार भइसक्दा पावर हाउस तयार हुनुपर्दछ। 31 मेगावाट हामी विद्युत निकाल्दैछौँ त्यहाँबाट, त्यो तयार हुनुपर्छ। विद्युत निकाल्दा त्यो विद्युत बोक्ने ट्रान्समिसन लाइन तयार भएको हुनुपर्छ। मरिन रिभरको तटबन्ध यसै बीचमा सक्न पर्दछ। बागमती बाँधलाई अद्यावधि गर्नुपर्छ भने गर्नुपर्छ। र त्यसै गरेर अरू नहरको विस्तार, नहरको विकास, नहर प्रणालीको विकास। हिजो थोरै केही ठाउँको सिँचाइको कुरा थियो होला, आज 1,45,000 बिघाका लागि त्यस्तै खालको नहर र त्यस्तै व्यापक नहर सिस्टमको विकास भएको हुनुपर्छ। त्यसकारण त्यो नहर सिस्टमको विकास पनि एकैचोटि होस् र 2-3 वर्षमा यो सबै काम गर्न सकिन्थ्यो। तर नहर विकास छोएकै छैन, नहर प्रणाली विकास छोएकै छैन, ट्रान्समिसन लाइन छोएकै छैन, पावर हाउसको अत्तो पत्तै छैन, रिभर ट्रेनिङ राम्ररी भएकै छैन। अथवा एउटा एउटा गरेर गर्ने हो भने कहिले सक्छौँ त? एउटा प्रोजेक्ट एउटा खण्ड 3 वर्ष, अर्को खण्ड अर्को 3 वर्ष, अर्को खण्ड अर्को 3 वर्ष भनेपछि यो हाम्रो पालामा हुने कुरा भएन, यो त छोरा नातिका पालामा हुने हो। हामीले अहिले गर्ने काम भनेको छोरा नातिका पालामा सिद्ध्याउन खोजेको होइन, हामीले सिद्ध्याएर हामीले विकास देखाउने हो, हामीले विकास गर्ने हो। अब हाम्रा सन्तति पनि, हाम्रा नाति नातिनीहरू, हाम्रा छोराछोरी नाति नातिनीहरू, उनीहरूले पनि हाम्रै जस्ता अभावका, अप्ठ्यारा, अविकासका पीडाहरू बोक्न नपरोस्। मधेस हरेक घर यस्ता बन्न पर्दछ कमसेकम जहाँ एसी जडान गर्न सकियोस्। हरेक घरमा बस्ने मान्छेहरूको त्यो हैसियत बनाउनुपर्छ जो एसीमा बस्न सकोस्, एसीको व्यवस्था गरेर बस्न सकोस्। थोरै मान्छेका लागि मात्रै एसी आविष्कार भएको होइन। गर्मीमा शीतल बनाउन, जाडोमा न्यानो बनाउनका लागि एयर कन्डिसनरको आविष्कार भएको।
त्यो थोरैले पाउनुपर्छ भन्ने छैन, सबैले पाउनुपर्छ। तर यो काम यदि हामीले विकासलाई छिटो र द्रुत गतिले अगाडि बढाएनौँ भने त्यो हुन सक्दैन। त्यसकारण म तराई मधेसका जनतालाई आग्रह गर्न चाहन्छु, कुनै भुल भुलैयामा, कुनै नाटक तमासामा काम नगर्नेहरूलाई गाली गरेर हिँड्नेहरूका बहकाव र त्यस्ता भ्रमका तुवालोमा फस्दै नफस्नु होला। हामी देश परिवर्तन गर्ने हो, देशलाई बनाउने हो, देशलाई विकसित गर्ने हो। हामीलाई दन्त बजान गर्ने फुर्सद छैन, हामी देश बनाउने हो। त्यसर्थ हरेक चिज नयाँ ढङ्गले गरौँ, जे गर्छौँ नयाँ ढङ्गले गरौँ। कमसे कम आँगनको छेउमा मेवाको बिरुवा त दुईटा रोप्न सकिन्छ नि, त्यति भए पनि कति उपयोगी हुन्छ। कमसेकम खाली ठाउँमा खुर्सानीको बिया त छर्दिन सकिन्छ नि, त्यतिले पनि धेरै मसला किन्न जानु पर्दैन। नुन र खुर्सानी भयो भने त चटक्क बनाइदिइहाल्छ नि, खर्च धेरै बचाउँछ। त कमसेकम खुर्सानी त रोपौँ। गरिब भइयो भनेर अनि एकदम गरिब भइयो भनेर ल पुरपुरो नसिब, भगवानलाई दोष दियो। भगवानको हामीसँग के दुश्मनी छ र भगवानले हामीलाई गरिब बनाउँछ? भगवानको दुश्मनी छैन हामीसँग, हामीलाई भगवानले होइन, परिस्थिति परिपाटी आदि इत्यादि सामाजिक परिवेशदेखि लिएर प्रचलनदेखि लिएर अवस्था त्यतातिर हुँदै जाँदाखेरि गरिब हुने अवस्था बन्यो। त्यसलाई हामीले बदल्नुपर्छ, सबै मिलेर बदल्नुपर्छ, बदल्न सकिन्छ। अलिकति सुक्खा बढ्दै गएको छ मधेसमा, दुनियाँकै वातावरणका समस्या आएका छन्, सुक्खा बढ्दै गएको छ। तर हामी चुरे संरक्षणको विषयलाई धेरै गम्भीरताका साथ लिएका छौँ। यद्यपि यो मधेसको मात्रै समस्या होइन, विश्वको समस्या छ, नेपालको मात्रै होइन, यो विश्वको समस्या बनिराखेको छ। म भारतमा गएको थिएँ, गुडगाउँमा 2-3 वर्ष अगाडिसम्म 15 मिटर कतिमा पानी पाउँदो रहेछ, 15 फिट कि 15 मिटरमा। 2-3 वर्ष पछाडि जाँदाखेरि त 15 फिटमा पाउने पानी अहिले 25 फिट तल जाँदाखेरि पनि पाइँदैन भन्थे। अहिले धेरै तल गइसक्यो पानीको सतह। यहाँ मात्रै होइन, विभिन्न ठाउँमा यो समस्या भोग्नु परिरहेको छ। माटो जर्जर बन्दै गएको छ। केमिकल फर्टिलाइजर, पेस्टिसाइड जस्ता कुराहरूले माटोलाई बिमारी बनाएको छ। त्यसकारण मल हामी उत्पादन गर्न सक्छौँ। बिस्तारै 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 गोइठा बाल्नेबाट बिजुली बाल्ने, गोइठाबाट चाहिँ मल बनाउने र अर्ग्यानिक खेती बनाउने लगाउने, हेल्दी स्वस्थकर खाना तयार गर्ने, खानेकुराहरू तयार गर्ने, त्यो बाटोमा हामीले नेपाललाई लानुपर्छ। हामी जानुपर्छ, हाम्रो गाउँघरलाई लानुपर्छ, हाम्रा ठाउँहरूलाई लानुपर्छ, हाम्रो चेतना, हाम्रो आनीबानी सबै कुरालाई त्यतापट्टि लानुपर्छ। ससाना कामबाट पनि सुरु गरौँ, हरेक पाइलाबाट सुरु गरौँ, हरेक पाइला आधुनिकतातर्फ, हरेक पाइला उद्यमशीलतातर्फ, हरेक पाइला नयाँ सिर्जनातर्फ, यस दिशामा अगाडि बढाउँ। यस दिशामा अगाडि बढाउनका लागि यस्ता इन्डस्ट्रीहरू यहाँ स्थापना भएका छन्। म फेरि पनि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। अहिले बाटाघाटाको कमी खासै छैन, यद्यपि कतिपय ठाउँमा साथीहरूलाई परेको होला, अब पिच पुगेको छैन मेरो ठाउँमा, मेरो गाउँको बाटो पिच भइसकेको छैन, मूल बाटै पिच थिएन पहिले, त्यो ठाउँमा अहिले गाउँ गाउँमा पिच बाटाहरू हामीले पुर्याएका छौँ, वडा वडामा पिच बाटाहरू पुर्याएका छौँ। नपुगेका ठाउँमा एकैचोटि मैले 210वटा बाटाहरू एकैचोटि शिलान्यास गरेको थिएँ। रणनीतिक बाटाहरू र सदरमुकाम जोड्ने बाटाहरू, हरेक बाटा डबल लेनका कमसेकम पिच हुनुपर्दछ भनेर क्याम्पेन सुरु गरेको थिएँ। 3 वर्ष त्यो क्याम्पेन, त्यो अभियान ब्रेक लाग्यो, त्यो रोकियो, अब रोकिँदैन, त्यो अगाडि फेरि बढ्छ। 396वटा हस्पिटल एकैचोटि मैले शिलान्यास गरेको थिएँ। कहाँ गए भनेर कतिपयले गर्छन्। पहिले मलाई कहाँ गए ती हस्पिटल भनेर सोध्नेहरूले रोकेर केही हस्पिटलहरू बन्न पाएनन्, उनीहरूले रोक्या हो। केही हस्पिटलहरू तयार भएका छन्। मैले थुप्रो हस्पिटल त मैले उद्घाटन गरिसकेँ, त्यस बेला शिलान्यास गरेका। अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले को अगुवाईमा अरू पनि विचार मिल्ने देश बनाउँछु भन्ने पार्टीहरूलाई साथ लिएर हामी अगाडि बढिरहेका छौँ। मैले विश्वास लिएको छु, सानातिना कुराहरूमा अल्झिएर होइन, देश बनाउने संकल्प, देश बनाउने हाम्रो अठोट, देश बनाउने आवश्यकता, त्यसलाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ। नेकपा एमाले र नेपाली कङ्ग्रेसले सरकार बनाउनका लागि सरकार बनाएको होइन, सरकारमा जाने हतारोका लागि सरकार बनाएको होइन। दुनियाँ लागेर खेदेर लखेटेर ओके, मलाई तपाईँहरूसँग धेरै दिदीबहिनीहरू मैथिली भाषी हुनुहुन्छ, मैथिलीमै बोलौँ बोलौँ जस्तो लागेर आउँछ, तर के गर्ने बोल्न आउँदैन। तैपनि म दुई चार शब्द मैथिलीमा भन्ने कोसिस गर्छु। गुरुजी पछाडिबाट सम्झाउनु। ये सरकार, ये नेपाली कांग्रेस और नेकपा एमाले के सरकार, सरकार बनने के लिए नहीं बनल छी, ये बनल छी देश बनल छी देश बनाने के लिए। अरू धेरै नभनौँ, म अघि त्यही कुरा भन्दै थिएँ, सरकार बनाउनका लागि हामीले यो सरकार बनाएको होइन, यो सरकार बनाएको देश बनाउनका लागि हो। यो सरकार अहिले फर्किन्छ, भरे फालिन्छ, के गरिन्छ, कता हुन्छ। अब हुँदा हुँदा हिजो कि अस्तिका दिन हो, उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनुभयो, यता पनि कुर्सीमा बस्नुभएको छ नि त राजा हुनुभयो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा तालले टाउको पनि लुकाउने। अब यस देशमा सामन्ती राजतन्त्र, जन्मिँदै राजा हुने कोहीले जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने यस्तो प्रणाली हुँदैन। नेपाली जनताले अबको समयमा राजतन्त्रलाई स्वीकार्दैन, राजतन्त्र मान्ने हुँदैन, हाम्रो संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र फालिसकेका छ नेपाली जनताले। म स्पष्ट भन्न चाहन्छु, बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्, सबै समान छन् भन्ने कुरा मान्नुहोस्, सबैलाई अधिकार छ, सबै समान छन्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष, 250 वर्ष फेरि खान्छु। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लिगलिगकोटमा उही राजा हुने थियो। छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू उहिल्यैदेखि यिनको जन्म, यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट, यो झाडीबाट, झाडीमा लुकेर षड्यन्त्रबाट। सकिन्छ भने घलेसँग कुदेर गएर जितेर अगाडि गएर कुद्नै त थियो नि त, कुद्नै थियो, कुदेर गएर राजा भएको भए हुन्थ्यो नि। झाडीमा लुकेर त्यहाँबाट जो अगाडि आउँछ त्यसलाई छप छप काटेर अनि नजिकै कुदेर गएर आफू चाहिँ म आएँ, म राजा भएँ भनेर कुर्सीमा बस्ने, त्यसरी हत्याएको कुर्सी 250 वर्ष चल्यो। त्यही सम्झिएको होला, झाडीबाट फुत्त निस्किएर आएर कुदेर गएर कुर्सीमा बस्नु होला। त्यो जमाना गए, कसैले त्यो जमाना छ भन्ने नसोचे हुन्छ। संवैधानिक र लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुहोस्, शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुहोस्, विधिको बाटोबाट अगाडि बढ्नुहोस्। बलमिचाइ अराजकता, अराजकताको बाटोबाट झाडीबाट निस्किएर उही कत्लेआमको बाटोबाट फेरि सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अब मैले अहिले धेरै यता राजनीतिक कुरा गर्न खोजेको थिएन, मैले विकासको कुरा गर्दै विकास भाँड्न खोज्ने तत्त्वहरू फेरि अनेक थरी तत्त्वहरू छन्। हामी विकासको काममा लाग्न चाहन्छौँ, उनीहरू फेरि खुट्टा समाउने, खुट्टा तान्ने, हात समाउने अनेक प्रकारका काम गर्छन्। यसैमा अलिकति चित्त बुझ्दैन। लोकतान्त्रिक विधिबाट आउन, 84मा चुनाव हुन्छ थाहा छ होला नि त। अनि हामीलाई आऊ आऊ भनिराखेका छ जनताले, हामीलाई बोलाए भने हामी आइबक्सन्छौँ भन्ने कुरा छोडिदिनुहोस्। बोलाएको छ कि छैन 84मा टेस्ट गर्नुहोस् न, आफै आउनुहोस्, टेस्ट गर्नुहोस्, बोलाएको छ कि छैन। मधेसबाट लड्नुहुन्छ कि पहाडबाट लड्नुहुन्छ कि पूर्वबाट लड्नुहुन्छ कि पश्चिमबाट लड्नुहुन्छ कि कहाँबाट लड्नुहुन्छ, आउनुहोस्। बिना कसुर मान्छे मार्न पाउने, बिना कसुर मान्छे थुन्न पाउने, बिना कसुर मान्छेलाई कुट्न पाउने, मानव अधिकारको म भन्न नपाइने, अधिकारको अ भन्न नपाइने, त्यही जमाना अन्धकार युग, त्यही अर्ध राणा शासन फर्काउँछु भन्ठान्नु भएको छ। फेरि नेपाली जनताको चेतनाको स्तर धेरै माथि उठिसकेको छ। अरू पनि अराजकता मचाउनेहरूलाई म भन्न चाहन्छु, अराजकता बाटो होइन, अराजक ढङ्गले जाने होइन, संवैधानिक शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रणाली अन्तर्गत त्यस परिपाटीबाट अगाडि बढ्न पाइन्छ। आउनुहोस्, सबै मिलेर देश बनाऊ, प्रतिस्पर्धा गरौँ, स्वस्थ संवैधानिक बाटोबाट प्रतिस्पर्धा गरौँ न, जो पनि बन्न पाइन्छ। हामीले अब हामी भयौँ भयौँ, कसैलाई छिर्न दिँदैनौँ भनेको छैन, प्रतिस्पर्धा त हुन्छ त, आउनुहोस् न त, त्यो बाटोबाट आउनुहोस्, लोकतान्त्रिक अभ्यासबाट आउनुहोस्, सबैलाई बाटो खुल्ला छ। यो जनताले बलिदानबाट स्थापना गरेको व्यवस्था हो। व्यवस्था परिवर्तन गर्नुपर्छ। कुन व्यवस्था ल्याउनुहुन्छ तपाईँ बताउनुहोस्। त्यो व्यवस्था परिवर्तन भनेको छ, जनतालाई भ्रम दिएको छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर भ्रम पारेको छ। अवस्था किन परिवर्तन भएन? यस्तो मिल यस ठाउँमा, यस्ता गाउँमा यस्ता मिल हुन्थे पहिले? यस गाउँका महिलाहरूले यस्ता मिलहरूमा काम गर्न पाउँथे पहिले? राष्ट्रिय अर्थतन्त्रलाई सकारात्मक योगदान गर्ने उद्योगहरू यस्ता गाउँमा आएर स्थापना हुन्थे पहिले? अवस्थामा परिवर्तन भएको छ। यस गाउँमा आज जति बालबालिका स्कुल जान्छन्, पहिले पहिले पनि त्यसै गरी बालबालिका स्कुल जान पाउँथे, विद्यालयहरू थिए, त्यो अवस्था थियो, परिवर्तन भएको छ। तसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त विश्वस्त रहन आग्रह गर्न चाहन्छु। तपाईँहरू ढुक्क रहनुहोस्। देश अगाडि बढ्दै गएको छ, हामी अगाडि बढाउँछौँ देशलाई।
र देश अगाडि बढ्छ। मैले लगभग 60 वर्ष अत्यन्तै व्यस्त र कष्टपूर्ण जीवन बिताएको छु देशका लागि, जनताका लागि। कहिले यसो मधेसतिर झर्छु, सुन्छु केपी ओली त मधेस विरोधी हो, मधेसी जनताका अधिकार विरोधी हो। अनि म कसका पहाडेका लागि काम गरिराखेको छु? म आफै झापा झरेको 61-65 वर्ष, आफै झापा झरेको 65 वर्ष भयो भने आफै त्यो पनि त नाम पो अहिले मधेस यस ठाउँको राखियो, मधेस तराई त झापा पनि होला नि। अनि त्यहाँ विकास नगर्ने, हिमालमा मात्रै हुन्छ विकास? हिमाल प्रोटेक्ट गर्नुपर्छ, हिमाल बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। पहाडहरूको वातावरण बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। चुरेको वातावरण बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। मधेस उर्वर छ। अहिले हामी डरलाग्दो गरी खाद्यान्न, खानेकुरा, अन्न, गहुँ, धान, चामल, पिठो हरेक चिज बाहिरबाट ल्याइरहेका छौँ। हामी उत्पादन गर्न सक्छौँ, ध्यान दियौँ भने हाम्रो सम्पूर्ण क्षेत्रहरूलाई सदुपयोग गर्नुपर्छ। हामीले हाम्रो वन जङ्गलको सदुपयोग गर्नुपर्दछ, रक्षा गर्नुपर्दछ। वन जङ्गल हामीसँग 46.1% छ, थोरै होइन। यति वन जङ्गल भए पुग्छ। फेरि मान्छे बस्ने ठाउँ नराख्ने, वन जङ्गलै वन जङ्गलको देश बनाउने त होइन नि त, मान्छे पनि बस्नु पर्यो। त्यसकारण अहिले जङ्गल जति क्षेत्रफल छ त्यसलाई सघन जङ्गलको रूपमा परिणत गरौँ, जति आबादी छ त्यसलाई सघन आबादीको रूपमा प्रयोग गरौँ। जतिमा हामी खेती लगाउँछौँ, जहाँ जस्तो खेती हुन्छ त्यस्तै अनुसारको खेती लगाउँ, एउटा प्रकारको खेती हुने ठाउँमा अर्को नलगाउँ। यस ढङ्गले हामी अगाडि जाउँ। हाम्रा बालबालिकालाई सकेसम्म संरक्षण दिउँ, हाम्रा बालबालिकालाई सकेसम्म शिक्षा दिउँ, हाम्रा छोरीहरूलाई पछाडि पर्न नदिउँ, हाम्रा छोरीहरूलाई पढाउँ, हाम्रा छोरीहरूलाई माया गरौँ, हाम्रा छोरीहरूलाई उचित शिक्षा दिएर राम्रो सन्तुलित आहारका साथ उनीहरूलाई कसरी सकिन्छ ज्यादाभन्दा ज्यादा आफ्नो परिस्थिति अनुसार स्नेहपूर्ण जिन्दगीले उनीहरूलाई हुर्काउँ। उनीहरू नै हाम्रा भविष्य हुन्। उनीहरूको भविष्यका लागि आज हामीले मेहनतका साथ काम गरेर देशलाई आधुनिक बनाउँ। यही सबैलाई म आह्वान गर्न चाहन्छु। अन्त्यमा फेरि एकपल्ट सबै योगदानकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। इन्डस्ट्रियलिस्ट साथीहरू जसले यहाँ आएर यो दुर्गम ठाउँमा इन्डस्ट्री, यत्रो ठुलो इन्डस्ट्री इस्टाब्लिस गर्नुभएको छ, स्थापना गर्नुभएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैमा सुस्वास्थ्य रहोस्, उन्नति प्रगति होस्, सफलता मिलोस्, मनमा सुख शान्ति अमन चैन छाओस्, शुभकामना भन्न चाहन्छु सबैलाई। फेरि अर्कोपल्ट भेटौँला। धन्यवाद।